आजको यस भिडियो हामीले हाम्रा महिला दिदीबहिनीहरू माताहरूको लागि बनाएका हौँ विशेष गरी। र धेरै महिलाहरूको समस्या देखिन्छ कपालले गर्दा धेरै दुखी पनि देखिन्छन्, धेरै हाम्रा देखेका छौँ र त्यसै विषयमा आज हामी भिडियो बनाउन गइरहेका छौँ। मान्छेको अनुहार जति नै राम्रो किन नहोस्, कपाल राम्रो छैन भने त्यो सौन्दर्य पनि फिका फिकै हुन्छ। र आज यस विषयमा हामी यस भिडियो प्रस्तुत गर्दैछौँ र हाम्रा महिला दिदीबहिनीहरूले यो भिडियो चाहिँ सम्पूर्ण हेरेर सम्पूर्ण आफ्ना आफन्तहरूलाई पनि पठाउनुहोस्। कपाल समग्र सौन्दर्यको अभिन्न अङ्ग मानिन्छ। कपाल रुखो सुक्खा पातलो छ भने कस्तो होला? तपाईलाई आफ्नो भान्की मिलाउन पक्कै गाह्रो हुन्छ। कपाल बाक्लो र मुलायम होस् तब पो व्यक्तित्व पनि राम्रो देखिन्छ। आज यसै विषयमा बाक्लो र मुलायम कपाल कसरी बनाउने त यस विषयमा हामी कुरा गर्छौँ। अब कपाललाई स्वस्थ राख्नका लागि दिनमा कम्ती पनि 2 देखि 3 पल्टसम्म पनि कपाललाई कोर्नु पर्दछ। त्यसो गर्नाले कपाल कोर्नाले के हुन्छ भने कपालमा चाया पर्दैन र कपालको फोहोर पनि जान्छ र कपाल राम्रो पनि देखिन्छ। कपाल कल्ला गर्दाखेरि साधारण पानी होइन, त्यसमा चाहिँ चियापत्ती हालेको पानी प्रयोग गर्नुपर्छ। त्यो हुँदाखेरि कपालको सौन्दर्य भने अझै चम्किन्छ। कपाल कन्डिसनिङ गर्दा कपालमा भने दही, अन्डा र निम्बु आदिको प्रयोग गरेको देखिन्छ र यसो गर्दाखेरि कपाल बहुतै राम्रो देखिन्छ। अब अर्को विषय यस प्रकार छ। नुहाएको कपालमा मेहेन्दी पिसेर लगाउनाले कपाल मजबुत हुन्छ। विशेष गरी चाहिँ हाम्रा गाउँमा बसोबास गर्ने हाम्रो दिदीबहिनी महिलाहरूले चाहिँ, आमाहरूले चाहिँ विशेष गरी जेतुका भनिन्छ। मेहेन्दी भन्नेको अर्थ जेतुका, जेतुका भनेर चाहिँ जो चाहिँ पिसेर कपालमा लगाएको हामी देख्दछौँ र यो लगाउनाले चाहिँ कपाल निकै राम्रो हुन्छ। विभिन्न ठाउँ अनुसार विभिन्न नाम हुनसक्छ, तर धेरै जग्गामा चाहिँ जेतुका भनिन्छ र जेतुकाले चाहिँ कपालको सौन्दर्य भने बहुत बढाउँछ। र हामीले हाम्रो घरमा नित्य पाउने र हाम्रो छेउछाउमा दोकानमा पाउने वस्तु एउटा छ बेसन। यो बेसन पानीमा घोलेर चाहिँ त्यसको लेप कपालमा लगाई कम्तीमा पनि 1 घन्टा राख्नाले चाहिँ कपाल चम्किलो हुन्छ। हाम्रा महिला दिदीबहिनीहरू चाहिँ यसरी नै कपालमा यो बेसन लगाएर कपालको सौन्दर्य अझै बढाउन सक्नुहुनेछ। के तपाईँलाई चायाको समस्या छ त? के तपाईँको कपालमा चाया चाया छ भने यो सुन्नुहोस्। एउटा तातो पानी, भाँडामा तातो पानी तताएर त्यो तातो पानीमा एउटा कपडा भिजाउनुहोस्। त्यो कपडाले कपालमा बाफ दिनुहोस्। त्यसो गर्दाखेरि तपाईँको कपालमा भएको चायाहरू हट्नेछ र तपाईँको कपाल झन्भन्दा झन् राम्रो देखिनेछ। त आज हामीले यो कपालको विषयमा बनाएको भिडियो हेरेर तपाईँलाई के कस्तो लाग्यो त? आफ्नो मन्तव्य भने त कमेन्ट बक्समा दिनुहोस् र यो हाम्रो भिडियो जति सक्नुहुन्छ अरूलाई पनि पठाउनुहोस् र हाम्रो यो च्यानललाई भने सब्सक्राइब गरेर घन्टी बटन दबाउन चाहिँ नबिर्सिनुहोला। हामी हजुरहरूको लागि फेरि पनि ल्याउन आउनेछौँ यस्तै अरू भिडियोहरू।